नेकपा एमालेबाट एक दिनको टिकट पाएका नायक भुवन केसी नेपाली काङ्ग्रेसमा प्रवेश। श्वेता खड्का, रविन्द्र लगायतका कलाकारहरू नेपाली काङ्ग्रेसमा प्रवेश। प्रधानमन्त्री देउवाले गरे स्वागत। चितवन भरतपुरमा सत्ता गठबन्धनको संयुक्त चुनावी सभा। प्रधानमन्त्री देउवा प्रचण्डदेखि गगन थापाले सम्बोधन गर्ने। सत्तारूढ गठबन्धन 22 गते भरतपुरमा शक्ति प्रदर्शन गर्दै। प्रचण्डकी छोरी रेणु दाहाललाई जिताउन झर्दै देउवा प्रचण्ड। भरतपुरमा हुने आम सभामा सत्ता गठबन्धनका शीर्ष नेताले के भन्लान्? दमकमा राप्रपा काङ्ग्रेस सहितको महागठबन्धन। गृहनगरमा जोगिएला त ओलीको इज्जत। निर्विरोध निर्वाचित हुनेमा नेकपा एमाले अगाडि, पछाडि पछाडि नेपाली काङ्ग्रेस। चुनावी चटारोमा वामदेवको गुप्तसाप। काठमाडौँ महानगरको उपमेयरकी उम्मेद्वार सुनिता डंगोल विरुद्ध अख्तियारमा उजुरी। रुकुम पश्चिमको त्रिवेणीमा दुई उम्मेद्वारका समर्थन बीच खुकुरी हानाहान, 6 जना घाइते, 76,000 मतपत्र जुम्ला आइपुग्यो। रिबल फोर्सको एआइजीपीको वैशाख 28 गतेदेखि निष्कासन खुला हुने। बालेन शाहले भोट माग्न आफ्नो नाम दुरुपयोग गरेको केशव स्थापितको आरोप। वित्तीय सुशासनको क्षेत्रमा इमान्दारिता, स्वच्छता र जिम्मेवारी बोधको आवश्यकता पर्छ, अर्थमन्त्री जनार्दन शर्मा। महिलाहरूमाथि कुनै पनि अनुचित सम्बोधनको प्रयत्न गरेको छैन, केशव स्थापित। एमाले अध्यक्ष ओली 22 गते सुदूरपश्चिम पुग्ने, एकै दिन दुई जिल्लामा कार्यक्रममा सम्बोधन गर्दै केशव स्थापितले देशको आत्मसम्मानमा चोट पुर्याएको प्रदीप पौडेलको आरोप। गठबन्धनको नाममा 5 दलले देश लुट्दैछ, प्रभु शाह। नायक तथा अभिनेता पल शाहबारे आयो निकै ठुलो खबर। पल शाह कहिले छोड्दैछन् यसबारे सम्पूर्ण जानकारी। समीक्षा अधिकारीले दिइन् यस्तो अभिव्यक्ति। देशैभरि पल शाहका फ्यानहरूलाई निकै ठुलो खबर। जेठ 1 गतेबाट विद्यालय 2 दिन बन्द हुने, आइतबार र शनिबार सरकारी बिदा। तर निजी विद्यालयले भने यो विषयलाई मान्यता दिएनन्। 11 र 12 को परीक्षाबारे आयो निकै ठुलो खबर। 4 वर्षीय बालिकामाथि जबरजस्ती बलात्कारको आरोपमा एक युवक पक्राउ। धनुषामा गाडीको ठक्करबाट प्रहरी हलदारको ज्यान गयो। चुनावी रौनकले छाएको मजदुरलाई चुनाव आएन। मुस्लिम समुदायमा ईद उल फित्रको रौनक। खुकुरी प्रहारबाट वडा अध्यक्ष घाइते। 100 ग्राम सुनसहित विमानस्थलबाट एक युवक पक्राउ। मेघगर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना। गोर्खामा जीप दुर्घटना, ज्यान गुमाएकाको सबैको पहिचान खुल्यो। कतिको ज्यान गयो यसबारे सम्पूर्ण जानकारी। र दुई दिने विद्यालय कोर्स सक्न सकस मन्त्रालय भन्छ, फेरि छलफल गर्दैछौँ। पद्धतिले काम नगरी सेटिङमा काम भएको पूर्व एआइजीको आरोप। सर्वोच्च अदालतमा रिट दायर, भोलि सुनाइ हुने। गरगहना सहित 40 लाख रुपियाँ बराबरको धनमाल चोर्ने प्रहरीको फन्दामा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। अभिनेता भुवन केसी, अभिनेत्री श्वेता खड्का र कलाकार सङ्घका अध्यक्ष रविन्द्र खड्का नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। आज मंगलबार बिहान काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको हातबाट टीका थाप्दै यी तीन कलाकार काङ्ग्रेस प्रवेश गरेका हुन्। उनीहरूलाई वरिष्ठ कलाकार निर शाहको पलमा काङ्ग्रेस प्रवेश गराइएको बताइएको छ। अभिनेता भुवन केसी यससँगै काठमाडौँ महानगरको मेयरमा उठ्ने चर्चा चलेको थियो। उनलाई स्वागत नेपाल नेतृत्वको उन्नत लोकतान्त्रिक पार्टीले मेयरमा उठाउने घोषणा गरेको थियो। तर पछि उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफूले उम्मेदवारी नदिने घोषणा गरेका थिए। यसअघि उनी नेकपा एमालेमा आबद्ध समेत थिए। पछिल्लो समय व्यवसायमा सक्रिय अभिनेत्री श्वेता खड्काले गरेको अन्तिम फिल्म कान्छी हो। त्यसपछि उनले कुनै फिल्म गरेकी छैनन्। अभिनेता खड्का भने पुरानै कलाकार हुन्। अहिले उनी कलाकार सङ्घमा आबद्ध छन्। साथै आज सबै काङ्ग्रेसमा प्रवेश गरेको कान्तिपुर समाचारले छापेको छ।
दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा वडा 1मा दुई उम्मेद्वारका समर्थक बीच सोमबार राति खुकुरी हानाहाना हुँदा 6 जना घाइते भएका छन्। गाउँपालिकाको 1 नम्बर वडामा माओवादी केन्द्रबाट वडा अध्यक्षका उम्मेद्वार र स्वतन्त्रबाट वडा अध्यक्षमा उम्मेदवारी दिएका सुन्दर ओलीका समर्थकबीच झडप भएको हो र 6 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका डीएसपी विष्णुप्रसाद सोतीले जानकारी दिएका छन्। उनले भने लक्ष्मण र सुन्दर पक्षका कार्यकर्ताबीच विवाद बढेपछि झडप भएको हो। झडपमा 6 जना घाइते भएका छन्। उनका अनुसार घाइते हुनेहरूमा रुघाका धर्मेन्द्र सुनार, टेकाराम मल्ल, जीवन पुन, बलबहादुर पुन, चेतन केसी र एमबहादुर पुन रहेका छन्। घाइतेमध्ये धर्मेन्द्र, टेकाजङ र जीवनको अवस्था गम्भीर भएकोले थप उपचारका लागि राति नै नेपालगञ्ज मेडिकल कलेज कोहलपुर रिफर गरिएको प्रहरीले जनाएको छ। अन्य 3 जनाको जिल्ला अस्पताल सल्लेमा उपचार भइराखेको छ। साथै डीएसपी सोतीका अनुसार गाउँपालिकाको 1 नम्बर वडामा माओवादी केन्द्रका गाउँपालिका उपाध्यक्ष सुन्दर ओलीले स्थानीय तह निर्वाचनको लागि आफ्नो नेतृत्वमा वडा अध्यक्ष सहितको स्वतन्त्र प्यानल बनाएर बाघी उम्मेदवारीको विषयमा विवाद भएको हो। तर स्वतन्त्र उम्मेद्वार सुन्दर ओलीले भने आफूहरूको कारण झडप नभएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले आफूले कहिल्यै सङ्गत नै नगरेको महिलासँग आफूलाई आरोपित गरेको गुनासो गरेका छन्। आफू मेयर हुँदा सम्पदा विभागमा काम गर्न आएकी ती महिलासँग आफूले कहिल्यै सङ्गत नगरेको स्थापितले बताएका हुन्। मंगलबार काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित चुनावी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले आफू महिला मैत्री भएकाले उनीहरूसँग आफ्नो धेरै फोटोहरू हुन सक्ने तर्क गरेका छन्, तर महिलाहरूमाथि आफूले कुनै पनि अनुचित सम्बन्ध नराखेको उनको स्पष्टीकरण रहेको छ। मेयरका उम्मेद्वार स्थापितले आफू विगतमा मेयर हुँदा महानगरपालिकामा महिलालाई समेटेर खेलकुदको छुट्टै विभाग बनाउने प्रयास गरेको पनि बताएका छन्। आफू मेयर हुँदा पुरुष कर्मचारीहरूले रेस्टुरेन्टमा भेटेर लेनदेनको आधारमा काम गरेको आफूले पाए पनि महिला कर्मचारीहरूले त्यसो नगरेकाले उनीहरूमाथि आफूले सधैँ सम्मान गर्ने गरेको पनि उनले पटक पटक दोहोऱ्याएका छन्। स्थापितले आफूले महिलाहरूको सधैँ सम्मान गर्ने तर त्यसलाई लिएर आरोपित भइरहन जरुरी नभएको दोहोऱ्याएका छन्। स्थापितले भने, मैले दिने त फल हो नि, मैले गाली त दिन्न। म हिंसाको विरोधी, महिलाहरूको सम्मान गर्ने, महिलाहरूलाई आदर गर्ने र महिलाहरूसँग काम गर्दा मलाई सहज हुन्छ भन्छु। यो मेरो निजी प्र्याक्टिकल अनुभव हो। राम्रो केही कर्मचारीहरूसँग काम गरे। मार्स साहब भन्थ्यो जनताको काम गर्न मार्साबलाई रेस्टुरेन्टमा भेट्नुपर्ने, तर मेरो महिला साथीहरूले त्यसो गरेनन्, स्वाभिमानले नदिने रहेछ क्या भन्दै उनले भनेका छन्। उनले थपे, म महिला हुँ भन्ने दम्ब हो नि, तर पुरुषहरू त म जस्तै दारहबाहलहरू हुनुपर्छ। उनले भने, म महिलालाई नराम्रो दृष्टिकोणले हेर्दैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको भरतपुरमा हुने चुनावी सभामा प्रधानमन्त्री शेरबहादुर देउवा सहित सत्ता गठबन्धनका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। वैशाख 22 गते बिहिबार हुने सभामा प्रधानमन्त्री शेरबहादुर देउवा सहित पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले सम्बोधन गर्ने भएका छन्। सभालाई नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल, डाशेखर कोइराला, महामन्त्री गगन थापाले पनि सम्बोधन गर्ने पाँच दलीय गठबन्धन चुनाव प्रचार प्रसार समिति चितवनले जानकारी दिएको हो। सभालाई जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका केन्द्रीय नेताले पनि सम्बोधन गर्दैछन्। चितवन सत्ता गठबन्धनका दलहरूले आपसी तालमेल गरेर स्थानीय तहमा उम्मेद्वार पठाएका छन्। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी रेणु दाहाल उम्मेदवारी छिन्। रेणुको उम्मेदवारीप्रति असन्तुष्ट जनाउँदै नेपाली काङ्ग्रेसका पुराना नेता तथा राष्ट्रिय सभाका पूर्व सदस्य जगन्नाथ पौडेलले स्वतन्त्र बाँके उम्मेदवारी दिएका छन्। साथै उनी चुनावी प्रचार प्रसारमा समेत हिँड्न थालेका छन्। तर उनलाई भने नेपाली काङ्ग्रेसले साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुल्मीमा 4 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको आरोपमा 16 वर्षीय किशोर पक्राउ परेका छन्। जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 9 का 16 वर्षीय किशोरले घरमा कोही नभएको मौका छोपी घरको कोठाभित्र लगै जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरीले सोमबार पक्राउ गरेको हो। ती किशोरले वैशाख 12 गते साँझ करिब 5 बजे जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक माधव खरेलले जानकारी दिएका छन्। किशोरलाई जिल्ला अदालत गुल्मीबाट म्याद थप गरी अनुसन्धानका लागि अगाडि बढाइएको खरेलको भनाइ छ। त्यस्तै उता भने धनुषामा गाडीको ठक्करबाट प्रहरीका वरिष्ठ हवलदारको मृत्यु भएको छ। नम्बर नखुलेको गाडीको ठक्करबाट इलाका प्रहरी कार्यालय ढल्केबरमा कार्यरत प्रहरी वरिष्ठ हवलदार भोजराज पराजुलीको मृत्यु भएको हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको ढल्डे ओर चोकमा ड्युटी सकाएर कार्यालयतर्फ पैदल जाँदै गर्दा वरिष्ठ हवलदार पराजुलीलाई इलाका प्रहरी कार्यालयकै अगाडि नम्बर नखुलेको गाडीले ठक्कर दिएको थियो। उनको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय ढल्केवरका प्रहरी निरीक्षक रामसागर सिंहले जानकारी दिएका छन्। घटना सोमबार अबेर राति भएको र ठक्कर दिने गाडीको खोजी भइरहेको प्रहरी निरीक्षक सिंहले जानकारी दिएका हुन्। सीसी क्यामेरामा ठूलो गाडी, ट्रक वा मालवाहक ट्र्याक्टरले ठक्कर दिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। ओखलढुङ्गाको चिसुङखुरगढी गाउँपालिका वडा नम्बर 5 स्थायी घर भएका वरिष्ठ हवलदार पराजुली 3 महिना अघि इलाका प्रहरी कार्यालय ढल्केबरमा सरुवा भएर आएका थिए। मृतकको शव पोस्टमार्टमका लागि जनकपुरधाम स्थित प्रादेशिक अस्पतालमा राखिएको अस्पताल स्रोतले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बैतडीमा खुकुरी प्रहारबाट गठबन्धनबाट वडा सदस्यमा उम्मेद्वार दिएका नेता गम्भीर घाइते भएका छन्। गठबन्धनका तर्फबाट डिलाशैली गाउँपालिका वडा नम्बर 5 का वडा सदस्यका उम्मेद्वार 55 वर्षका हरिराम साउदमाथि खुकुरी प्रहार भएको हो। माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार रहेका साउदलाई गैराती 10 बजे आफ्नै एक घरबाट अर्को घरमा जाने क्रममा बीच बाटोमा अज्ञात समूहले खुकुरी प्रहार गरेको बताइएको छ। खुकुरी प्रहारबाट घाइते भएका साउदको टाउको, हात, मुखमा गम्भीर चोट लागेको छ। खुकुरी प्रहारबाट घाइते भएका साउदलाई गोकुलेश्वर अस्पतालमा उपचार हुन नसकेपछि धनगढी रेफर गरिएको छ। घटनाका विषयमा जानकारी आएको र थप बुझ्ने काम भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 100 ग्राम सुनसहित एक युवक पक्राउ परेका छन्। कुवेतको जजिरा एयरबाट काठमाडौँ आएका रूपन्देहीका 28 वर्षीय ती युवकलाई मंगलबार बिहान 7 बजे जाँचका क्रममा पक्राउ गरिएको हो। मिक्सरमा लुकाएर ल्याउँदै गरेको 100 ग्राम सुनसहित पक्राउ गरेको विमानस्थल भन्सार कार्यालयका प्रमुख महेश भट्टराईले जानकारी दिएका छन्। उनले सुनलाई मिक्सर मेसिनभित्र भागमा फल्स बटन बनाई सुन लुकाएर ल्याएको भट्टराईले बताएका छन्। विदेशबाट आउँदा नेपाली यात्रुले 50 ग्रामको सुनका गहना मात्र ल्याउन पाउने कानुनी व्यवस्था छ। भन्सार ऐन 2064 र आर्थिक ऐन 2078 अनुसार विदेशबाट नेपाली यात्रुले अधिकतम 100 ग्रामसम्म काँचो सुन लिएर आउन पाउँछन्, तर उनीहरूले भन्सार कार्यालयमा घोषणा गरी राजस्व भने तिर्नै पर्छ। अब अर्को खबरतर्फ लागौँ। ललितपुर महानगरपालिका 2 सानेपा स्थित एउटा घरबाट नगदसहित गहना चोरी गर्ने दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। वैशाख 3 गते दिउँसो सानेपा स्थित गोपाल रिजालको घरबाट हिरा तथा सुनचाँदीका गरगहना र नगदसहित करिब 40 लाख रुपियाँ बराबरको धनमाल चोरी गर्ने दोलखा सैलुङसोर गाउँपालिकाका 32 वर्षीय नारायण श्रेष्ठ र चोरीका सामान किन्ने खोटाङ केपी लाल गढी 2 का 31 वर्षका सौराज गजमेर पक्राउ परेका हुन्। उनीहरूबाट प्रहरीले 15 तोला बराबरका चाँदीका सिक्का तथा बालाहरू, करिब 3 तोला सुनका गहना, मोतीका मालाहरू र भारतीय नोटसहित नगद 25,000 रुपियाँ बरामद गरेको छ। अनुसन्धानका क्रममा चोरीमा 3 जनाको संलग्नता रहेको पाइएको छ। ललितपुरका प्रहरी उपरीक्षक सिद्धिराम विक्रम शाहले जानकारी दिएका छन्। फरार रहेका 2 जनाको तीव्र खोजी भइरहेको प्रहरीले जानकारी दिएको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुरको बकिया गाउँपालिकामा लोडर दुर्घटना हुँदा 3जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। निजगढ काठमाडौँ द्रुत मार्ग अन्तर्गत मकवानपुरको बकिया गाउँपालिका 11 घट्टेपाख नजिकै लोडर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका 3 जनाको अवस्था गम्भीर रहेको मकवानपुर प्रहरीले जानकारी दिएको छ। द्रुत मार्गमा काम गरिरहेको लोडर 81 सीमात खोलामा खसेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता टेकबहादुर कार्कीले जानकारी दिएका छन्। घाइते र मृतक द्रुत मार्ग निर्माणमा काम गर्ने चिना नागरिक रहेको कार्कीले बताए। मृतक र घाइतेको पहिचान भने खुलिसकेको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1000 रुपियाँले घटेको छ। सोमबार प्रति तोला 98,200मा कारोबार भएको छापावाला सुन आज भने प्रति तोला 97,200मा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जानकारी दिएको हो। त्यस्तै हिजो प्रति तोला 97,700मा कारोबार भएको तेजाबी सुनको मूल्य आज 96,700मा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य भने स्थिर नै रहेको महासङ्घले बताएको छ। हिजो प्रति तोला 1290मा कारोबार भएको चाँदी आज पनि सोही मूल्यमा कारोबार भएको महासङ्घले जानकारी दिएको हो।